दर्शकबिन, आज हामी फेरि नयाँ प्रस्तुति लिएर म तपाईँहरूको सामुन्नेमा उपस्थित भइसकेको छु। म राजन ठटाल। सदा जस्तै आज पनि हामीले फरक विषय र फरक ढङ्गबाट कार्यक्रम लिएर उपस्थित भइसकेको छौँ। आज हामी यस्तो व्यक्तिलाई को परिचय तपाईँहरूमा आज देखाउन गइरहेको छौँ, देखाउन खोज्दैछौँ। लामो समयसम्म नेपाल सरकारको जागिर खाएर रिटायर भइसकेपछि साहित्यिक क्षेत्रलाई आफ्नो कर्मथलो बनाएर अगाडि बढिराख्नु भएको धरान उपनगरपालिकाका एक व्यक्ति भगवान बर्देवाज्यूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सरलाई नमस्कार,
नमस्कार।
कार्यक्रममा स्वागत छ।
नमस्कार। फेरि
आज हामी तपाईँसँग अनुसन्धान अनलाइन टिभीमा कुराकानी गरिरहेको छौँ। कस्तो लागिरहेको छ?
मलाई एकदम राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ। सरसँग आज सरको जीवनी र सरले नेपाली साहित्यिक क्षेत्रलाई पुर्याउनु भएको योगदानको हामी आज चर्चा गर्नेछौँ। सुरुवातमा तपाईँसँग म परिचयको कार्यक्रम गर्छु। तपाईँ कुन ठाउँ जन्मिनुभयो र कुन ठाउँलाई कर्मथलो बनाएर अहिले तपाईँ आफ्नो जीवन बिताइराख्नु भएको छ, चलाइराख्नु भएको छ?
म सङ्खुवासभा जिल्लाको मादी रामबेनी 5 ओखरभोटेमा जन्मिएको र 65 सालदेखि धरानको अरुणटोल भन्ने ठाउँमा बसेर आफ्नो कर्मथलो बनाइरहेको छु।
हजुर हजुर। कति सालमा जन्मिनुभयो?
म 2022 सालमा जन्मेँ।
22 सालमा जन्मिनुभयो। आफ्नो अध्ययन कहाँसम्म पुर्याउनु भयो र कुन स्कुलबाट गर्नुभयो?
मैले मादी मावि क्याम्पस सङ्खुवासभा मादीबाट एसएलसी पास गरेँ र चैनपुर क्याम्पस बहुमुखी, चैनपुर बहुमुखी क्याम्पसबाट आइए पास गरेँ।
हजुर हजुर
एक विषय बाँकी थियो, त्यो एक विषय चाहिँ दरबारको सिपाही ड्युटी गर्दा गर्दै ठमेल क्याम्पस बहुमुखी ठमेल क्याम्पसबाट आइकम पास मात्र हासिल गरेँ।
हजुर हजुर। कति सालमा तपाईँले चाहिँ नेपाली सेनामा जागिरमा भर्ती हुनुभयो?
म 2046 साल 1/15 गते नेपाली सेनामा जागिरे भएँ।
हजुर। लामो समय जागिरको सिलसिलामा रहेर तपाईँले आफ्नो जीवन एउटा नेपाली जनताको लागि समर्पण गरेर आज रिटायरमेन्ट हुनुभएको छ। घर बसेर तपाईँ केटाकेटीसँग खेलेर बस्ने उमेरमा तपाईँ फेरि पनि मैले यति गरेर मलाई पुग्दैन, मैले गरेको नेपाली जनतालाई योगदान त्यो केही पनि होइन, अब मैले कलमको मार्फतबाट नेपाली जनतालाई कम्तीमा पनि केही योगदान गर्न सक्छु भनेर तपाईँ आज साहित्यिक क्षेत्रमा लाग्नु भएको छ। कसरी प्रेरित भएर यो साहित्यिक क्षेत्रमा तपाईँ लाग्नुभयो?
साहित्यिक क्षेत्रमा चाहिँ पहिले पनि लेखिरहन्थेँ र मलाई लेख्न मन चाहिँ गरिब दुखी दलित र जुन जुन निम्न व्यक्तिहरू छन्, जो जो दुखी व्यक्तिहरू छन् त्यसको विषयमा लेख्न मन लागिरहन्छ।
हजुर हजुर
र अहिले पनि मैले सेनाबाट स्वीकृति लिएर मैले एउटा हिँडे कविता सङ्ग्रह भन्ने निकालेँ।
हजुर
त्यसपछि म अहिले कलम चलाइ नै रहेको छु।
हजुर
त्यो चाहिँ अब पुरा टोटलिङ भइसकेपछि म किताबै निकाल्ने विचार गरिरहेको छु।
हजुर हजुर
म अहिले चाहिँ दुखी गरिबका कुराहरू, दुःख कसरी पाए, दुखी कति छन्, दलित र हतिकृतहरू कति छन् र दलितलाई नेपालमा कसरी राख्नु पर्थ्यो, कुन ओहदा दिनु पर्थ्यो र कतिसम्म चाहिँ दलितहरूलाई चाहिँ सेना प्रहरी यो देशको प्रशासनमा राख्नु पर्थ्यो भन्ने विषयमा लेख्ने जमर्को गरि नै रहेको छु।
हजुर। तपाईँले दलितको विषय पनि अलिकति उठाउनुभयो। जस्तो तपाईँले जागिरको सिलसिलामा तपाईँलाई काम गरिराख्दाखेरि विभेद भएको थियो या थिएन नेपाली सेनामा?
दलितको कुरामा दलितको कुरा थियो।
हजुर
म 2046 सालमा भर्ना भएँ र हामी दमाई कामी सार्की चार जात चाहिँ बाहिरै थापेर खानु पर्थ्यो।
हजुर।
म हल्ला हुँदासम्म बाहिरै थापेर खाएँ। जब अनि नेपाल सरकार सेनाले यी कुरा दलितका कुरा बुझेपछि 2057 सालमा जातिपातीको आधारमा छुवाछुत अन्त्य गर्ने भनी हेडक्वार्टरबाट परिपत्र भयो। त्यहाँदेखि चाहिँ हामी सबै सङ्गोलमै बसेर खायौँ।
जस्तो तपाईँ एउटा देशको नागरिक, एउटा देशको लागि सिपाही भएर काम गरिराख्दाखेरि आफ्नै साथीभाइहरूले तपाईँलाई बाहिर थाल थापेर खाँदा दिँदाखेरि कस्तो अनुभव गर्नुहुन्थ्यो, कस्तो महसुस लाग्थ्यो तपाईँलाई?
त्यो अनुभव त एउटा जीवन मान्छे जन्मन्छ मर्नलाई भने जस्तो, खाना जस्तो कुरामा त्यस्तो गर्दाखेरि धेरै नै दुःख लाग्यो।
हजुर हजुर
यतिसम्म दुःख लाग्यो कि भनेर व्याख्या गरेर नै साध्य हुँदैन।
हजुर
म सोसरका, म ड्युटीमा जाँदा सँगै जाने, अनि बन्दुक हान्दा सँगै हान्ने, लेखापढी गर्नुपर्दा सँगै गर्ने र खाना जस्तो कुरोमा चाहिँ त्यस्तो हुँदाखेरि मलाई धेरै नै दुःख लाग्यो।
हजुर
तर ती कुराहरू मैले काहीँ रिपोर्ट रापोर्ट पनि गरिनँ, कुनै पत्र पत्रिकामा नै निकालिनँ। म सहरै काम गरिरहेँ। जहिले जहिले भए पनि एक दिन हाम्रो दिन आउँछ, हामी पनि अरूसँग बसेर सँगै खान पाइन्छ र अरू सोसर काम गर्न पाइन्छ भन्ने प्रेरणाले मलाई छोइरह्यो र त्यस हिसाबले म सहनशील भएरै काम गरिरहेँ। सेनामा भन्छ अघि नबढ्नु अड्नु भन्ने एउटा उखान पनि थियो। त्यही कुरालाई मध्यनजर राख्दै मेरो पालो आउँछ अरू सोसर हुने भन्ने हिसाबले म अडिनै रहेँ।
हजुर। जस्तो त्यो दौरानमा त्यो तपाईँको कामको अवस्था, तपाईँको त्यो दुःख, साथीभाइमा विभेद सहँदाखेरि अनि नेपाली समाजमा फेरि पनि कतै कतै सुनिन्छ, अहिले पनि आधुनिकमा आएर पनि दलितहरूलाई विभेद गरिन्थ्यो भनिन्थ्यो र त्यतिखेर विभेद गर्ने र अहिले विभेद गर्ने परिवर्तन शैली फरक मात्रै भएको छ, अन्त्य भएका छैनन् नि भन्छन्। यो कुरो वास्तवमा हो त?
यो वास्तविक कुराहरू तपाईँहरूले जति देख्नुभएको छ र यी सारा नेपालीहरूको आँखामा पनि झलझली नै भइराखेको छ।
हजुर।
मैले भन्नुपर्दाखेरि पनि, मैले भन्नुभन्दा पनि उहाँहरूले देखि नै रहनु भएको छ दलितलाई कतिसम्म ल्याइएको छ, कतिसम्म उ गरिएको छ, कतिसम्म लगिएको छ। पढाइ क्षेत्र, सेना क्षेत्र, राजनीतिक क्षेत्र, त्यो त मैले भन्दा नि ती देख्ने आँखाहरूले नै भन्दा राम्रो हुन्छ कि।
जस्तो अहिले नेपालमा एउटा के भ्रम छ भने जस्तो दलित समुदायलाई चाहिँ कोठाको मार्फतबाट चाहिँ दलित समुदायको विपन्न परिवारका भनेर कोटा सिस्टम लगेर चाहिँ सबैतिर लाँदाखेरि अन्य समुदायहरू मारमा परेका र कम्ती कोठाहरूबाट जाने दलितहरू पनि मध्यम वर्गका मान्छे, उच्च धनी पदका मान्छेहरूले मात्रै ती चाहिँ नेपाल सरकारले दिएको उपयोग गरिरहेका छन्, गरिबको हातमा पुगेका छैनन् भनेर एउटा समाजले लाउने लालचना छ नि, यसलाई कसरी तपाईँले हेर्नु भएको छ? कम्तीमा ती गरिबलाई पुगेको छ त यी सेवा सुविधाहरू कि पुगेको छैन त?
त्यो
तपाईँ एउटा दलित भएको हिसाबले।
यो पुगेको छ जस्तो मलाई लाग्दैन, किनभने दलित दलित नै छ, उनीहरू पढेका छैनन्।
हजुर हजुर
जो धनी छन् दलितमा पनि जो धनी छन् ती पढेका छन्, तिनै माथि पुगेका छन्, तिनै विदेश गएका छन्।
हजुर
तर पढाउनु पर्छ भन्ने अहिले सरकारको नीति त छ, तर जुन गरिबलाई चाहिँ पढाइएको कुरा देखिँदैन।
हजुर
गैर दलितहरूले पनि दलितहरूलाई चाहिँ को फाइदा लुटिरहेको मलाई महसुस हुन्छ।
हजुर। जस्तो अब अलिकति हामी परिवर्तन, टपिक परिवर्तन गरौँ। अब जस्तो तपाईँ नेपाली साहित्यिक क्षेत्रमै अब चाहिँ जीवन निर्वाह गर्छु, बिताउँछु भनेर लागिराख्नु भएको छ, तपाईँलाई परिवारबाट कस्तो सपोर्ट छ क्या छैन? परिवारबाट कस्तो सपोर्ट आइरहेछ?
मलाई परिवारहरूबाट राम्रै सपोर्ट भइरहेको छ र नपढेका मान्छे, नपढेका दलितहरू ठाउँ ठाउँमा पुग्न सकिँदैन भन्ने पनि मलाई उत्तिकै जमर्को छ।
हजुर हजुर
त्यसै हिसाबले मेरो छोरालाई कम्प्युटर इन्जिनियर 3 वर्षे कोर्स पढाएँ, छोरीलाई स्टाफ नर्स पढाएर अहिले जागिर खाँदैछन्।
हजुर हजुर।
र लेडिजहरू पढेनन् भने राम्रो पोस्ट पाउँदैनन्, आफू आत्मनिर्भर हुँदैनन् भन्ने हिसाबले मैले जति दुःख पाएको थिएँ, जति कष्ट पाएको थिएँ, त्यो दुःख कष्ट नहोस् भनेर मेरा छोरा, एउटा छोरी एउटा छोरालाई मैले राम्रै पढाएँ जस्तो लाग्छ मलाई चाहिँ।
अब परिवारको सपोर्ट, समाजको सपोर्ट सँगसँगै अब तपाईँलाई के गर्ने इच्छा छ, लक्ष्य के छ?
मैले अब इच्छाकै कुरा गर्नु पर्दाखेरि फेरि पनि एउटा किताब निकालौँ कि भन्ने जमर्को गरिरहेको छु।
तर कतिसम्म सफल हुन्छु त्यो समयले नै बताउँछ कि जस्तो लाग्छ।
अब जस्तो अलिकति तपाईँको साहित्यिक क्षेत्र कविताको बारेमा थोरै चर्चा गरौँ। जस्तो तपाईँलाई ले निकालेका बुकको नाम के हो?
मैले निकालेको बुकको नाम चाहिँ हिँडे कविता सङ्ग्रह हो।
हजुर।
म यो शान्ति सेना कङ्गोमा जाँदा नेपालमा भूकम्प भएका साल 71-72 सालको उसमा म शान्ति सेना एक वर्ष कङ्गो पढेको थिएँ। त्यो कङ्गोमा जाँदाखेरि भीम बुलेटिन भन्ने पत्रिकामा कविता लेख्ने जमर्को र त्यस्तो प्रावधान गरियो। त्यो गर्दाखेरि म एउटा पोस्टमा बसेको मान्छेले अनि त्यो देखेपछि मैले त्यहीँबाट सुरुवात गरेँ र हिँडे कविता सङ्ग्रहको हेड राख्नको लागि चाहिँ मलाई पनि म हिँडेकै बेला लेखेको, विदेश गएकै बेला लेखेको र मेरो श्रीमतीले पनि हिँडे सङ्ग्रह किताब सङ्ग्रहले राखौँ भनेर राख्ने सल्लाह दिएको हुँदा र मलाई परिचय गराउने कवि बम देवानले पनि त्यही सल्लाह दिएको हुँदा हिँडे कविता सङ्ग्रह भन्ने राखेको। र मलाई मेरो कवितामा मन छुने चाहिँ मेरो आफ्नै जिल्लाको, म सङ्खुवासभा जिल्लावासी भएको नाताले आफ्नो जिल्लालाई पनि केही चिनाउँ र म कहाँ जन्मेको रहेछु, कसरी जन्मेछु, कुन ठाउँमा थिएँ र मेरो जिल्लामा के के छन्, छिमेकी जिल्लाहरू कस्ता कस्ता छन् भन्ने हिसाबले मैले मेरो सङ्खुवासभा जिल्ला भनेर लेखेँ।
हजुर। हजुर। यसको अलिकति थोरै तपाईँले प्रस्तुत गरिदिनु न केही हरफका पङ्क्तिहरू।
मैले हिँडे मेरो कविताको शीर्षक चाहिँ हिँडे कविता, बाहिर आवर पर चाहिँ हिँडे र भित्रको हेड चाहिँ मेरो सङ्खुवासभा जिल्ला।
हजुर। हजुर।
पूर्वमा चिनसँग सिमाना जोडेको मेरो सङ्खुवासभा जिल्ला, अलैँची र रुद्राक्ष धेरै फल्ने मेरो सङ्खुवासभा जिल्ला, भोजपुरको खुकुरी, तेह्रथुमको ढाका टोपी, खाँदबारी चाहिँ लसुन प्याज भनी चिनिने मेरो सङ्खुवासभा जिल्ला।
हजुर। हजुर। हजुर।
पूर्वाञ्चलकै पहिलो पिएचडी जन्म दिने मेरो सङ्खुवासभा जिल्ला, हेलिकप्टरमा गाडीका सामान ल्याई पूर्वमै पहिला गाडी चलेको मेरो सङ्खुवासभा जिल्ला, 21 वा 22 मुखे रुद्राक्षलाई 40 लाखसम्म मूल्यमा बिक्री भएको मेरो सङ्खुवासभा जिल्ला, एउटै रुद्राक्षको रुखमा 12 लाखसम्म आम्दानी हुन सफल भएको मेरो सङ्खुवासभा जिल्ला, भोजपुर, तेह्रथुम, ताप्लेजुङ र धनकुटासँग सिमाना जोडिएको मेरो सङ्खुवासभा जिल्ला भनेर मैले यो एकदमै मनैदेखि छोएको, मनैदेखि मलाई खुसी भएको लेख्न सफल भएँ।
जस्तो पछिल्लो समय साहित्यकार कविहरू बढी मात्रामा राजनीतिकमा होमिएका छन्, तपाईँलाई चाहिँ कसरी आफ्नै जन्मभूमि, आफू हुर्केको बढेको भूमिकै बारेमा लेख्ने सोच आयो, कलम चलाउने सोच आयो, कसरी हो?
अब पहिलेका पूर्व कविज्यूहरूले कसरी हेर्नुभयो, कसरी हेर्नुहुन्छ त्यो कुरा त मैले बुझिनँ, तर म चाहिँ एउटा जे देखेँ त्यही लेख्ने कवि र आफ्नै गाउँमा जहाँ जन्मिएको छु मेरो एकको जेठ नलुकाइकन प्रस्तुत गरौँ र म कुन ठाउँमा जन्मिएको रहेछु, मेरो जिल्ला कस्तो रहेछ भन्ने हिसाबले मैले चाहिँ आफ्नै गाउँ आफ्नै जिल्लाको विषयमा लेखेको हुँ।
हजुर। जस्तो पछिल्लो समय नेपालको तपाईँको साहित्यिक क्षेत्र चाहिँ व्यावसायिक बन्न नसकेको र इतिहासदेखि नै यस साहित्यिक कविता क्षेत्रलाई चाहिँ मर्यादित व्यवस्थित बनाउन नसकिएको भन्ने गुनासो छ। व्यावसायिक हुन कविहरू चाहिँ तडपिएर चाहिँ कवि लेखिरहेका, कविता लेखिरहेका, साहित्यिक लेखिरहेका, हामी जसलाई लक्ष्मीप्रसाद देवकोटा भनेर उ गर्छौँ, उहाँ पनि एउटा कवि नेपालको हामीले नपाउने स्वर्गीय कवि हुनुहुन्छ, महाकवि। उहाँलाई पनि आर्थिक विभिन्न समस्या आयो। भनिन्छ नि कविहरूले आफ्नो कविता बेचेर जीवन गुजारा गरिराख्नु परेको छ। यो सुन्दाखेरि नेपाली कविहरूलाई कस्तो मन छुन्छ र तपाईँलाई के लाग्छ?
मलाई अति नै दुःख लाग्छ, राज्यले कुनै कविहरूलाई प्रावधान दिएको छैन।
हजुर।
एका दुई ठुल्ठुला कविहरू, पुराना कविहरूलाई
हजुर।
कहिले सेनाले सम्मानित गर्ने, कहिले गाउँपालिकाले गर्ने, कहिले जिल्लाले गर्ने, कहिले राष्ट्रले गर्ने गरेर गरेको छ। र जहाँ दुखी गरिब कविहरूले लेखेका छन् उनलाई लेख्नलाई टेवा पुग्ने कुनै पारिश्रमिक नभएर फेरि बन्देज छ भन्ने कुरामा राष्ट्रले हेरे जस्तो मलाई लाग्दैन। यस विषयमा कहाँ कहाँ छन् कविहरू, कविलाई कुन स्थानमा राख्नुपर्ने, नेपालले अति नै दुखी बनाएको छ कविहरूलाई, कुन स्थानमा राख्नुपर्ने, कवि भनेको के हो राष्ट्रले अलिक चिनेनन् कि जस्तो पनि लाग्छ मलाई।
जस्तो अब नेपाली साहित्यिक क्षेत्रमा नेपाल सरकारले कस्तो कदम चालोस् भन्ने लाग्छ तपाईँलाई?
साहित्यिक क्षेत्रमा एकदमै राम्रो कदम चाल्नुपर्छ। यसको लागि कवि, लेखक, साहित्यकारहरूको लागि बजेट पनि छुट्याउनुपर्छ, तर्जुमा गर्नुपर्छ। जिल्लादेखि लिएर राष्ट्रदेखि लिएर केन्द्रदेखि लिएर गाविससम्म नै बजेटै अलिकति छुट्याइदिए ती कविहरूको मन दुखेको मन खुसी हुन्थ्यो कि भनिन्छ। कवि भनेको जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छ। त्यसरी एउटा बजेट छुट्याउने कुराहरू भयो भने कविलाई पनि उसको मन चाहिँ जसरी दिनमा सूर्य लागे जस्तो उस कविको मनमा लाग्छ कि जस्तो लाग्छ।
अब जस्तो हामी लगभग लगभग कार्यक्रमको अन्तिम भागमा आएका छौँ। अब तपाईँले नेपाली समाजलाई बुझेको र निहालेको हेरेको अवस्थाले अब नेपालमा के गर्नुपर्छ साहित्यिक क्षेत्रमा र हामी नेपाली को हौँ भन्ने विषयमा छोटकरीमा अलिकति बताइदिनुहोस् न, र तपाईँको कवि यात्रा अब कहाँसम्म जान्छ र के गर्ने इच्छा छ त्यो भनिदिनुहोस् न।
सरकारले, यो नेपाल सरकारले चाहिँ केन्द्र स्तरदेखि तल्लो स्तरसम्म कविहरूका पुस्तकालयहरू राख्ने जस्ता काम गर्नु पर्यो, नेपाल चिनाउने कामहरू गर्नु पर्यो, ती कविहरू ठाउँ ठाउँबाट छानेर ल्याउनु पर्यो। कसले कुन कुरा चाहिँ लेख्न सक्छ, कुन विषयमा लेख्न सक्छ। जस्तै भन्नुपर्दाखेरि एउटा कविले दलितको विषयमा लेख्छ भने एउटाले अन्तर्राष्ट्रिय क्षेत्रमा लेख्छ, एउटाले यहीँका भूगर्भहरूको विषयमा लेख्छ भने त्यस्ता कविहरूलाई छानेर ल्याउनु पर्यो र तिनीहरूको एउटा परिषद बनाउनु पर्यो। अनि तिनीहरूलाई पारिश्रमिक जस्तो तलबै जस्तो पनि तोक्दा अझ राम्रो, अझ उनीहरूलाई प्रेरणा मिल्छ।
हजुर
र यति भन्दै म चाहिँ अब पनि साहित्यिक क्षेत्रमा लाग्नै पर्छ। म उतार चढावका साहित्यिक क्षेत्रमा लाग्दिनँ। जो दुखी छन्, जो गरिब छन्, जहाँ कुनै कविहरूले देख्न सकेका छैनन्, आज समाजले ती मान्छेहरूलाई देख्न नसकेका कुराहरू लेख्ने चाहिँ मेरो ठुलो दोब्रो छ।
हजुर हजुर हजुर। लास्टमा जाँदा जाँदै अनुसन्धान अनलाइन टिभी हेरेर बस्ने दर्शकको लागि के भन्न चाहनुहुन्छ तपाईँको विचारमा र अनुसन्धान अनलाइन टिमलाई के भन्न चाहनुहुन्छ?
म दर्शकलाई त नमस्कारै गरिहालेँ, नमस्कार गरेँ।
हजुर
मलाई आज अनलाइन टिभीले यसरी ल्याउँदाखेरि धेरै खुसी र भावुक पनि भएको छु। मलाई रुन मन पनि लागेको छ। म धेरै पछाडिको मान्छे थिएँ, सेनामा त्यत्रो गरेको थिएँ र आज यसरी नेपाल टिभीले ल्याउँदाखेरि म धेरै खुसी छु।
हजुर।
मेरा यी हर्षका आँसु हुन्। दर्शकहरूले जसरी हिरोहरूलाई, जसरी साहित्यकारहरूलाई, जसरी पत्रकारहरूलाई, जसरी प्रधानमन्त्री मन्त्रीहरूलाई आश्वासन दिन्छ, जसरी उहाँहरूको फलोअप गरिन्छ, त्यसरी नै कविहरूलाई फलोअप गरिदिएर आज उनीहरूलाई दुखेको मन चाहिँ खुसी पारिदिनुहुन्छ भन्ने धेरै पूर्ण विचारमा छु। र अहिले फेरि पनि दस औँला जोडी दर्शकहरूलाई म गायक कवि लाई नछुट्याई, हिरोहरूलाई नछुट्याई, मन्त्रीहरूलाई नछुट्याई, राष्ट्रका उच्च लेभलका सेनाका प्रहरीका मान्छेहरूलाई मात्रै ल्याउने, अरू अरूलाई मात्रै ल्याउनुभन्दा दुई चारजना कविहरूलाई पनि यस्तै यस्तै स्थानहरू दिँदै उहाँहरूलाई पनि ल्याइदिनुहुन्छ भन्ने मेरा दर्शकहरूमा दस औँला जोडेर फेरि पनि नमस्कार गर्छु।
दर्शकवृन्द, आज हामीले एउटा कविको जीवनी र उहाँले भोगेका जीवनीको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ।
र उहाँले नेपाली साहित्यिक क्षेत्रलाई कसरी बुझ्नु भएको छ भन्ने विषयमा सोच्दाखेरि उहाँले नेपाली साहित्यिक क्षेत्रको बारेमा भन्दै गर्दाखेरि कता कता आफूलाई पनि रुन मन लाग्छ। आज पनि नेपाली साहित्यिक क्षेत्र व्यवस्थित हुन सकेको छैन। यो हाम्रो दोष हो। आज साहित्यकार कवि भोक भोकै मर्नु परेको अवस्था छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि आफ्ना रोगको कारणले तडपी तडपी मर्नुभयो। उहाँलाई बचाउने कोही थिएनन्। आज हामी एउटा नेता, एउटा सांसद, एउटा मन्त्री बिमारी भयो भने अरबौँ रुपियाँ खर्च गर्छौँ र उसलाई उपचार गरेर अमेरिका, विदेश, लन्डन घुमाउन लान्छौँ। यो देशको विडम्बना छ। तर साहित्यिक क्षेत्रमा कलम चलाउने साहित्यकार मर्दा उसलाई थाहा हुँदैन, नेपालले बुझ्दैन। परिस्थिति यस्तो छ। अब नेपाली साहित्यिक क्षेत्रलाई विकास गर्नका लागि आधुनिक युगका कविहरू उत्पत्ति हुनुपर्छ। हामीलाई अनुसन्धान अनलाइन टिभीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि अर्को कार्यक्रम लिएर फेरि पुनः उपस्थित हुने बाचाको सहित म राजन ठटाल पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय पत्रकारिता।